आज तपाईँहरूलाई देखाउने छौँ हामीले the tent town, किनभने यतिखेर चाहिँ अब पुरै मधेसमा चाहिँ गर्मी भइरहेको हुन्छ। अनि गर्मीमा चाहिँ अब हामी फत्रक फत्रक भएर चाहिँ I'm so साथीहरू, welcome back with another episode with full चिसोवाला episode आज चाहिँ होइन।
यो एपिसोडमा तपाईँहरूले देख्न सक्नुहुन्छ the tent टाउनमा चाहिँ हामीले कारबाट कभर गर्दैछौँ होइन। The tent town हेर्दाखेरि यति रमाइलो है, वरपर सब वरिपरि टेन्टले घेरिएको होइन। र यो ठाउँमा हामी जानेछौँ आज, तपाईँहरूलाई पनि लानेछौँ होइन। अनि लास्टमा फेरि इन्जोय गर्नेछौँ चिसो चिसो बियर लिएर है। र यो भिडियो हेरेर इन्जोय गर्नुहोला है। यदि नयाँ हुन्छ भने होइन सब्सक्राइब गरेर जानुहोला एक्सट्रो बागजोडा युट्युब च्यानललाई। ओके, हेरेर इन्जोय गर्नुहोला the blog of एक्सट्रोमी बागजोडा है त।
सुतै कडा छ। ओ राजा उठ, अब जानुपर्छ घुम्न। यहाँ बेसरी गर्मी भयो, अब चिसो ठाउँमा जाने होइन। ल उठ उठ, 5 मिनट उठ।
र साथीहरू यहाँ चाहिँ अहिले बेसरी गर्मी छ होइन, र हामीले सडनली प्लान गरेँ है चिसो ठाउँमा जानु भनेर। सो अब चिसो ठाउँमा जानुको लागि होइन टोलीहरू अब दुईवटा केटाहरूलाई मैले फोन गर्दैछु। त्यो हो, आज चाहिँ हामीले अलिकति होइन हाम्रो जङ्गलदेखि आउट अफ जङ्गल जाँदैछौँ। अनि त्यो हो, हेरेर इन्जोय गर्नु होला आजको हाम्रो आउटडोर टुर होइन। ल हरिअप हरिअप छिटो गर, उठ।
ल आजको सफर है धेरै दिनमा हामी हिँड्दैछ। अनि आज हाम्रो खतरनाक नै अब ड्राइभ हुनेछ, किनभने अलिकति लङ ड्राइभ जाउँ भनेर चाहिँ धेरै दिन बादमा रिफ्रेसमेन्ट गरौँ। अनि त्यही भएर सब टोलीहरू मजाले बसिरहेको छ। झ्याल न, तिमीहरू एसी खान्छौ भने तिमीहरू एसी खाने हो कि हावा खाने हो केटा?
एसी नै खाइदिउँ दाइ, एसी नै खाइदिउँ।
के खाऊ रे?
एसी नै, एसीको हावा, एसी त नखाऊ।
ल ओके, ल अहिले चाहिँ एकदम आनन्द भयो है।
भात र खाने।
अब हामी लाग्छौँ। ल केटा, बोल दुर्गे माता के। आज चाहिँ एकदम हल्लाको साथमा चाहिँ खतरा गीत गाउँदै जाने हो। ल ल ओके, अब हामी चिसो हावा खाँदै लाग्यौँ है, किनभने अहिले चाहिँ धेरै गर्मी बढिरहेको छ। अनि यो गर्मीलाई चाहिँ एकदम रिफ्रेस हौँ भनेर है मैले बेल्ट लाउनु बिर्सेछु अलिकति हिँड्दा हिँड्दै। ल सेफ्टी बेल्ट पनि लाउनु पऱ्यो है। ल ओके, अब बाटोको खिच्दै जान्छौँ, बाटोमा भेटौँ है त। हामीले चाहिँ अहिले बेलबारीको मेन हाइवेलाई बाइपास गरेर चाहिँ है यता हाँगे बाटो जाँदैछौँ है। अब यहाँ हाँगे बाटो गएर चाहिँ अब हामी डाइरेक्ट लेटाङमा भेटिन्छ होला है। त्यही पनि बिचबिचको सिनेमेटिकहरू दिँदै जान्छु, त्यहाँ कस्तो छ, त्यहाँ मजाको ठाउँहरू छ जङ्गलमा। अनि पानी पर्ने सिजन पनि भइरहेछ यतिखेर, पानीले पो अलिकति डिस्टर्ब गर्ने पो हो कि। त्यही पनि कोही नै हामी सकेसम्म बेस्ट दिने कोसिसमा, तपाईँहरूलाई फुल इन्टर दिने कोसिसमा है। सो अहिले हामी लेटाङमा आइसक्यौँ है। लेटाङदेखि अब हामी जाँते जानुपर्ने छ। अनि जाँते जाने दुई तिनवटा बाटो रहेछ, यहाँ कन्फ्युज नहुनु होला, सिधै यस्तो लाग्नु होला। अब यहाँदेखि हामी लाग्दैछौँ जाँते है। कुखुराको जाँते कि के को जाँते हौ?
यो जाँते भनेको जाँते नै हो नि त।
के कुखुराको?
यहाँनिर शनिबारे हटिया लाग्छ।
कुखुराको जाँते रहेछ नि।
फाइनली साथीहरू, अब चाहिँ हामी लेटाङ शनिबारे हाट।
त दामी पुल आयो यार, के पुल हो यो चाहिँ?
यो मोरङ्गी पुल रहेछ।
वा, यस्तोमा त फेरि दामी हुन्छ सल्ल है।
सही छ नि यार, आम्मामा मजाको छ नि बाटो त यार। केटाहरूलाई सोधिदिउँ नि त हल्ली चल्ली के छ केटाहरूको।
खै केटाहरू सबै सुतिसकेको जस्तो छ। केटी भाइ
हजुर
हल्ली चुल्ली त एकदम रमाइलो
के छ तेरो खबर?
मेरो ठिकै छ दाइ,
छ।
कस्तो फिल भइरहेछ तँलाई भन्?
मजा भइरहेछ होइन।
मजा भइरहेछ। अनि पुनित भाइलाई चाहिँ
मजै भइरहेछ मलाई। हाम्रो
बिचमा चेप्यो भनेर रिसाएछ क्या
कहाँ रिसाउने कुरै भएन।
हो र? दा भाइ के छ अनि?
हजुर एकदम गुड फिल।
ठिक छ, रमाइलो हुँदैछ नि?
या
ल ठिक छ।
ऊ त ह्याप्पी छ नि,
हो र? किन ह्याप्पी चाहिँ?
तिनजना अट्ने ठाउँमा एक्लै बस्न पायो भनेर नि।
हो र? ल ल ल केटाहरूलाई रमाइलो।
यो चाहिँ जाँते बजार हो त।
यहाँ
हो त,
जाँते बजारबाट फेरि कता जानुपर्ने हो?
जाति बजार हो, त्यहाँ लेखेको छ होला हौ त्यहाँनिर।
जाँते बजार एउटा यता जाने बाटो छ।
कसलाई सोध्ने यहाँ अब?
मान्छेलाई सोधौँ
किसको पुछे?
म सोध।
ओ जाँते बजार घुम्न मात्रै आइयो यो, तर यो होइन रहेछ है। अब हामी जाने भयौँ फेरि के अरे उता
कान्छी चोक
टाढी
कान्छी चोकदेखि अर्को के चोक पो भन्छ त्यहाँनिर?
मुस्कान होटल
मुस्कान होटलको कुरा नगर न साथी, होटलसँग तिम्रो केही सम्बन्ध होला पक्कै पनि, त्यो होटल हेर्दैछौ।
होइन,
अनि हामी जाने पर्ने रहेछ उता पर।
कान्छी चोक
अनि यस्तो टर्निङमा त
टर्निङ चाहिँ एकदम बेस्ट छ है यो चाहिँ। फेरि यस्तो टर्निङमा चाहिँ के अरे केटा केटी रुनु मन लाग्छ अरे, छात लाग्छ केटा हो?
तेली खोला पुल
प्लास्टिक बोकेको छैन, मोटोले छात्छ नि त।
जाँदैन खाँदैन दाइ,
आहा
यो सबसे लामो पुल हो यहाँ
निकै लामो पुल पो रहेछ।
के पुल हो यो, कस्तो राम्रो पुल छ त यार।
तेली खोला।
तेली
रेली खोला बगेर हो है।
अँ
काफल पाक्यो र अरू
ल दामी मजाको ठाउँ लाग्यो।
सही रहेछ।
यस्तो छ बाटो, बाटो बिर्साइ भएर चाहिँ हामी अफरोड आउने भनेको कारण चाहिँ अब त्यो थाहा नभएर चाहिँ अब सोध्दै सोध्दै आइयो। यहाँ त रङ टर्न फिल्म छ नि, त्यस्तै खालको होला जस्तो भइरहेछ यार। हाल्ला त केटाहरू।
हो दाइ, बहुत घाट हो।
बाटो चाहिँ यति खतम तरिकाले आयो, तर यहाँ चाहिँ मेला चाहिँ खतरा लागिरहेछ, धिमालहरूको मेला होला है। ज्यादा चाहिँ धिमालै देखिरहेको छ यहाँनिर चाहिँ। अझै कहाँसम्म जाने पर्ने हो अननोन बाटोमा है, सोध्दै सोध्दै जाँदैछौँ।
आज मेला रहेछ। के छ स्याउपाखा
अरू चाहिँ जे होस् नहोस्, यहाँको धिमालीहरू चाहिँ चकचकै होस्।
ल अहिले बाटो भुल्दै ओर्दै भए पनि हामी यो ठाउँ कुन ठाउँ अरे केटाहरू? यो
यो
मिलन खोला होइन, मिक्लुङ खोला। त यहाँ आइसक्यौँ। गाडीको हालत चाहिँ एकदम उ भइरहेछ है। अनि अलिक टलक टुलुक बनाएर लैजाउँ भन्ने हुन्छ नि त्यो हाम्रो, त्यो भएर चाहिँ हल्का दिइरहेको छौँ। डस्टिन चाहिँ पुरा नदेखिने भएको थियो नि त। अनि अब यहाँदेखि जानुपर्ने हुन्छ है, ट्याक्क यो साइडमा रहेछ। अब हेरौँ अब। र साथीहरू पुललाई छोडेर अब बल्ल बल्ल हामीले यति दामी रोड भेटियो कि आमामा जङ्गलमा चाहिँ अघि रुनु मन लागेको थियो, केटाहरू त रुँदै बसिरहेको थियो पछाडि गान्द्राङ गुन्द्रुङ गरेर, त्यही पनि बाक्लो न बाक्लो जङ्गल रहेछ। अब पिचलाई चाहिँ अब हामी छोडेर चाहिँ होइन, छोडेर होइन, पिचलाई पक्रेर चाहिँ गइँदैछ। अझै यहाँदेखि 1 घन्टा लाग्छ अरे है। के हो के हो आजको मजाले होलिडे र आजको फुल इन्जोय गरिदिउँ भनेको यार, घरि अफ रोड घरि के है। ल बाटो चाहिँ यस्तै छ है। अब अपहिलको चाहिँ मैले खासै अनुभव चाहिँ छैन, त्यही पनि मैले केटाहरूलाई आज फर्स्टमा ल्याउँदैछु यति माथि डाँडासम्ममा, फर्स्ट एक्सपिरियन्स पनि बटुलौँ भनेर चाहिँ है। हेर्दै जाउँ, केटाहरू चाहिँ डरले छुलछुल भइरहेछ है। के भएको छैन हौ केटाहरू डरले छुलछुल?
केटाहरू
छैन दाइ,
म चाहिँ भएको छुइनँ,
बिचको भाइ त निकै खुसी देख्छु त, दाँत देखा देखा गर्छ त। दा भाइ पनि ओभर खुसी देखिरहेछ त हो। ल केटा इन्जोय
खुसी चाहिँ भइरहेछ कि दाँत देखिन्छ आँखा देखिँदैन नि त फेरि त। अब त्यो गाह्रो छ।
हो र। ल ठिक छ। ल
बडा दुःखको यसमा आइयो क्या आज चाहिँ। आमामा त्यहाँ त फसेर त है, फसेको बेला चाहिँ अब गर्नु सकिएन।
गाडी फस्यो बिजोग।
अनि अब चाहिँ जे होस् बेलुका अब के भन्छ अरे हुस्सेले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब लगभग आइपुग्नु आँटेको छौँ हामी है रमितेमा। सो हेरौँ अब कति किलोमिटर छ अरे प्रश्न भाइ?
1.5 किलोमिटर भन्दैछ। तल अफरोडिङबाट 1.5 किलोमिटर भनेपछि हाफ जति कभर गरिसक्नु होला। ल यस्तै छ।
सो आज तपाईँहरूलाई देखाउने छौँ हामीले the tent town. तल पुरा पाकिरहेको थियो होइन, सबैभन्दा चाहिँ पाक्ने चाहिँ यता थियो। अनि उसलाई चाहिँ कसो कसो घिसार्दै ओसार्दै भए पनि यहाँसम्म आइयो। त्यही भएर आज तपाईँहरूले फुल रिभ्यू गर्नु सक्नुहुन्छ टेन्ट हाउसको होइन। त्यहाँ अब हाम्रो क्याम्पिङ भन्दा चाहिँ यहाँ चाहिँ अलिकति खतरै होला, त्यही पनि अब हाम्रो भनेको सर्भाइभल टाइपको कसरी पनि सर्भाइभ गरिन्छ भने यहाँ चाहिँ रेडिमेड टाइपको हुने हुन्छ होला है। त्यहाँ गएर हेर्नु होला, सबलाई देखाउने छौँ, तपाईँहरूले पनि इन्जोय गर्नु होला। यहाँदेखि अलिकति हाइकिङ दिनुपर्ने रहेछ, अनि त्यो हाम्रो लागि एकदम राम्रो कुरो पनि हो। हाइकिङ भनेपछि अब हाम्रो बेस्ट हो होइन। अनि उसले चाहिँ सास फुलाउनु पर्छ अलिक अगाडि हिँड तिमी, हो बिस्तारो हुँदैन यहाँ त कुदेर हुन्छ माथिसम्म, आरामसे जहिले तैँले सुतेर हुन्छ।
ए म पछाडि नै बिस्तारै आफ्नै ढङ्गमा। कहाँ
आज त सुतेको बोसो पनि झर्ने भयो, अलिकति अपिल छ। अनि हिँडाएर चाहिँ जानुपर्ने हुन्छ। अनि अब यहाँदेखि हामी 8-9 मिनट लाग्छ अरे हामी जस्तोलाई चाहिँ, तर ऊ जस्तोलाई चाहिँ 20 मिनट 25 मिनट लाग्छ होला। त्यही पनि हामी पुग्ने कोसिसमा है। यो एरियासम्म चाहिँ बाइकहरू आउने रहेछ है। अनि यहाँनिर कारहरू चाहिँ नल्याउनु होला, किनभने पार्किङ पनि छैन, अप्ठ्यारो पनि हुने रहेछ है। अब गीत बज्दैछ, कपिराइट आउँछ, म त्यो दिने छुइनँ।
अब यहाँबाट होइन मेरो टिम चाहिँ भित्र इन्ट्रान्स भइसकेको छ होइन। यहाँदेखि अगाडि चाहिँ के हो भने हामीले रमाइलो फिल गऱ्यौँ, किनभने त्यहाँ गाना बजिरहेको थियो चारैतिर। गाना बज्दाखेरि चाहिँ अलिकति मजा पनि आयो दिनु होइन, किनभने कपिराइटले हिर्काउने सम्भावना भयो। त्यही भएर चाहिँ अब यहाँ हामी एकछिन भिजिट गर्छौँ है। हेर्दाखेरि चाहिँ वाउ टाइपको लाग्यो यहाँनिर। अनि बसेर इन्जोय गर्नु चाहिँ फ्यामिली लगेर टाइम स्पेन्ड गर्नु चाहिँ राम्रो लाग्यो है। त्यो पनि यसो हेऱ्यौँ हामीले दाहिने बायाँ है। हेर्दै जाँदाखेरि यहाँनिर धेरै इन्जोय भ्यू पोइन्टहरू होइन, त्यहाँदेखि भ्यू हेर्दै खानु। तर यतिखेर धुन्धुलाहरू लागिरहेको थियो त्यहाँनिर, धुन्धुला लागेको कारणले चाहिँ मजाले सिनै दिनु सकिएन है। त्यसको बादमा चाहिँ अब हामी यो काउन्टरतिर लाग्छौँ होइन। यहाँबाट सबै सप्लाई हुने रहेछ। अनि यहाँभित्रको इन्ट्रान्समा चाहिँ यहाँ ठुल्ठुलो अब सेल्टरभित्र चाहिँ होइन टेन्टेजहरू लगाइएको रहेछ। यसमा चाहिँ अब फ्यामिलीहरू पनि आउनु सकिन्छ। त्यो साइड साइडमा रहेको टेन्टहरू चाहिँ यो टु मेन टेन्ट हो होइन। अनि टु मेनमा चाहिँ अब एकजना या सिङ्गल सुत्छु भन्दा हुन्छ, दुईजना सुत्छु भन्दा पनि हुन्छ। र यसको बारेमा हामीले डिटेली लिन सकिएन, किनभने गानासाना बजिरहेको थियो। अनि मान्छेहरू पनि आज चाहिँ बेसी भएको कारणले गर्दाखेरि चाहिँ होइन उहाँ यहाँको ओनरसँग पनि अलिक मजाले हामीले यो गर्न सकिएन है, त्यही हो।
क्राउड र हुन्छ नि त्यो खालको कपिराइट आउने खालको गाना बजेको बजेछ, अनि मलाई मजा लागेन है। यो चाहिँ हामीले बस्ने खालको क्याम्प है केटा हो, हेर है। आम्बो ल क्याम्पभित्र के छ? वा सिरकहरू छ त यार। ल यस्तो खालको पनि हामी टु मेन युज गर्न सकिन्छ है। हामीले चाहिँ अब मोडिफाई गरेर यस्तो खालको युज गरिरहेको हुन्छौँ। र टु मेन चाहिँ यहाँनिर तिनवटा रहेछ है। एभरेस्ट बेस्ट क्याम्प अरे। यहाँ पो रहेछ त। तिमी चढ्छौ?
यहाँ त केटी भाइलाई चाहिँ जुलाजुली खेलाउनु पर्छ ल।
थाम्छ तिमीलाई? ल्याउ पक्रा त, म खेल्छु। ए तेरि तिमीहरूलाई के मोटुलाई त थाम्छ, मोटुलाई त थाम्दैन यसले है, मलाई चाहिँ थाम्छ जस्तो। टाउको फुट्छ है बच्चे। बस्नु पऱ्यो नि सुरुमा। आमामा। ए क्याम्पिङमा लानुपर्छ है साथीहरू, यस्तो हामी क्याम्पिङमा चाहिँ अब मोटुलाई चढायो भने त मोटुलाई थाम्दैन नि, यो त पाकपुक जान्छ।
ल हल्लाइदिउँ त।
मालिकले मार्छ होला, नहलाउ लडिन्छ अहिले।
लै लै नानी लै लै बुबु खाऊ नानी चिन्न।
नहलाउ नहलाउ भयो अहिले टाउको मात्रै फुट्छ फेरि।
मुख धोवा दावा।
ल मोक्दो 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 केटाहरू मोक्दो।
म त साह्रै अग्लो भएछु नि त।
अन the ग्राउन्डमा पनि अब डाउन भ्यू चाहिँ अब मजाले टोटली लिन सकिनँ होइन, त्यही पनि अब तपाईँहरूलाई म ड्रोनले इन्जोय गराउनेछु। So let's see drone view है त।
यो न यति मात्रै आउँछ, यो नआउँछ तलको।
हो।
ल अब हामी फर्किँदैछौँ होइन, रात पनि पर्न आँट्यो है। त्यहाँको हामीले लास्टमा खाइरहेको चाहिँ अब खिच्नु मलाई ठिक लागेन, किनभने पब्लिक क्राउड यताउति गाना बज्ने के बज्ने अलिक गिदी लाग्यो। जोस् यहाँ अलिकति रिफ्रेसमेन्ट गर्नु ठाउँ चाहिँ राम्रै रहेछ भनौँ न होइन यहाँनिर है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तर अफरोडिङ चाहिँ अलिकति उयो रहेछ है। ठिकै छ, यस्तो अफरोडिङको मनपर्ने खालको मान्छेहरू आउनु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ।
हात थापा त दाइ, ए
अनि ल होइन केटा के भयो त्यसो?
हुँदैन खोइ
हात थापा न
ल
थाहा हो भन्छ।
साह्रो है, हेर्नु भएन ल।
के हो?
ए डर्दैन यार,
ए काँडा होला
यो
म त के नै पक्रेर त्यसो भनेको नि।
मजाक चलिरहेछ लड्को। ल केटाहरूले पनि धेरै इन्जोय गर्यो आज है। सबैभन्दा धेरै कसले इन्जोय गर्यो?
कसले गर
थोर थोर र
बाटो छोडौ ठुलो।
धेरै इन्जोय भन्ने छैन क्या, सबैले बराबर इन्जोय।
हामी चाहिँ यस्तो लेक साइडमा चाहिँ थुप्रो हिँडेको हिँडेको गर्छौँ, तर उसले चाहिँ धेरै कम्ती हिँड्नु पाउँछ। आज लकिली यहाँ आउनु पायो, त्यही भएर चाहिँ उसले चाहिँ बेसी इन्जोय गर्छ यस्तो ठाउँमा है।
या
यो चाहिँ लेकै भनौँ न यहाँनिर पुरै। यो चाहिँ हाइट चाहिँ भेटारको हाइट छ अरे यहाँनिर चाहिँ, त्यही भएर चिसो चिसो कुल कुल फिल गर्न सकिन्छ
या ए हुन्छ दाजु।
है। उतापट्टि अँधेरो भएछ है। गाइजहरू फर्म कहाँ अरे?
इटरीबाट म चाहिँ मोरङ खर्सानीबाट
इटरीको गाइजहरूसँग भेट भयो यहाँनिर चाहिँ है। यो मान्छेलाई पनि बोकेर उतै लानु ल फेरि।
भरे सबै फेरि बिहोस हुन्छ
ल हामी चाहिँ फर्किसकेको है, अब केटाहरू चाहिँ जाँदो रहेछ। ल इन्जोय ल, ओके। अहिले चाहिँ हामी फर्किँदैछौँ है। माथि पनि अब रमाइलो गऱ्यौँ त्यतिको, तर खासै सोचे जति त छैन रहेछ, त्यही पनि अब त्यतिको गुडै भन्नु पऱ्यो होइन, यस्तो अफरोडिङ बाटोबाट जाँदाखेरि है। अनि त्यही हो। अब हामी फर्किँदैछौँ, फर्केर हेरौँ अब होल्ड गर्दै जाने बिस्तारै बिस्तारै आराम से सेफ ड्राइभ गरेर, किनभने बाटो भन्ने चाहिँ अब यस्तो छ अहिले यहाँनिर चाहिँ ठाडै छ क्या यहाँदेखि चाहिँ
कच्ची बाटो है
यो कच्ची बाटो चाहिँ आधी चाहिँ कच्ची बाटो रहेछ तलबाट आएदेखिको, त्यही पनि अब डरै लाग्दो छ भनौँ न है होइन।
सही हो,
उता हेर न, देखाइदिउँ न उता।
आएकै हो नि यताको त बाटो पनि।
फर्स्ट ड्राइभ थिएँ, फर्स्ट ड्राइभ यतिको अलिकति अफरोडिङ र अलिकति लङमा चाहिँ अब ठिक छ।
दाइले एक्सपिरियन्स लिनुभयो, हामीले रमाइलो लियौँ, त्यही हो।
अपकमिङमा चाहिँ अब म फेरि कडा कडामा जानेछु है।
सही हो। है हाम्रो केटाहरू त ओइलायो त हौ, अनि के भयो केटी भाइ के छ अनि, ठिक छ?
दाइ? ठिक छ दाइ, मोज भइरहेछ।
एउटा जोसिलोवाला गीत गाउ त लु केटा हो।
ल गीत गाएर सुनाउ त केटा हो,
ल सुरु।
सुरु गर।
1 2 3 गो।
ल।
छिटो।
ल साथीहरू, अब माथिबाट झर्दाखेरि चाहिँ हाम्रो भाइलाई चाहिँ गाइड लानु भनेको थिएँ है, तर भाइ आएको छैन अहिले, अलिक व्यस्त व्यस्त छ। ओके टोके देखायौँ न, बोलेर देखायौँ तैँले त, रोजर रोभर भनेर देखायौँ न।
हेलो हेलो, म त यसरी पो दिन्छु त्यो चाहिँ।
हेलो हेलो त हुँदैन नि यसमा त नि।
होइन, म चाहिँ यसरी भर्खर सिकाउरो हो कि दाइ।
अनि के हुँदैछ बाटो बाटोमा रोकेर मोडलहरूसँग है।
अनि आज चाहिँ हिजोदेखि चाहिँ हाम्रो म्युजिक भिडियो भइरहेको छ हाम्रो आदरणीय दाइ भूपेन्द्र दाईको। अनि म त्यसमै चाहिँ बिजी थिएँ। अनि हाम्रो दाइले हिजो पनि मलाई कल गर्नुभएको थियो, तर म चाहिँ अलिकति नेटवर्क नहुने ठाउँमा थिएँ। जस बेलुका म 10 बजे मात्र पुगेको थिएँ अनि म्यासेज हेरेको थिएँ, तर अलिकति म ढिलो पुगेको कारणले जस दाइहरूलाई मैले गाइड गर्न सकिनँ, त्यसको लागि चाहिँ म I'm really so sorry भन्न चाहन्छु।
लौ बताऊ। अनि अपकमिङ भिडियोमा चाहिँ उसको गाउँमा हामीले अर्ग्यानिक भिडियो दिँदैछौँ मिक्लाजुङमा।
बब्बा यो चाहिँ म ठ्याक्कै मिक्लाजुङ, मोरङको मिक्लाजुङमा छौँ।
अहिले पनि हामी ठ्याक्कै मिक्लाजुङमै छौँ होइन।
मेरो घर चाहिँ पुर्खौली घर चाहिँ पाँचथरको मिक्लाजुङ हो।
ल
अब त्यहाँको भिडियो आउनेछ है त।
ल त्यहाँ लाँदैछ है यो भाइले हामीलाई त्यहाँ लाँदैछ, हामी त्यहाँ चाँडै जानेछौँ। अनि त्यसको बादमा फेरि अर्ग्यानिक भिडियोहरू प्रस्तुत गर्नेछौँ। अन्त केटाहरू ल बाई बाई हानिदेऊ खगेन्द्रलाई।
बाई
ल ओके।
ल दाइ, राम्रोसँग जानु ल, हामी चाँडै भेट्ने।
योहरू चाहिँ साथीहरू यो कस्तो तिर्खा लाग्यो यो खानु अब। र अहिले चाहिँ हामी माथिबाट तल झरिसक्यौँ है। अब यहाँ झरेर चाहिँ अब ट्याक्कै एकछिन विश्राम गर्दा गर्दै चाहिँ कस्तो तिर्खा लागेको बेला नि, कस्तो तिर्खा लागेको बेला आमामा चिसो खाँदा कस्तो हुन्छ होला, थुक निलिसक्यो यताबाट है।
छैन छैन छैन।
ल अब हामी सुरु गर्छौँ यसलाई है। ल सब गर नि त। ल थाकेको बेला है, थाकेको बेला चेन्ज भएको छैन है, थाकेको बेला झन् त्यो तिर्खा लागेको बेला जुस है खानु मजा आउँछ है। ल साथीहरू 1 2 3 गा। गिलास फुटाउँछ हौ पड्के मरेर, अलिक बिस्तारै चेन्ज गरेर खाऊ। यो पक्ड त, यो खाँदाखेरि जहिले पनि यो हुन्छ नि, यो अम्लाले चाहिँ यस्तो फ्याँक्नुपर्छ अरे क्या, किनभने यसमा के के हुन्छ अरे नि त।
कस्तो रात भयो आमामा, सरर छिरो चिसो दामी। ल खाँदै हो बोसो। ल ओके।
बिल्ला
यो चाहिँ साथीहरू बङ्गुरको सेकुवा छ है, बङ्गुरको सेकुवा, त्यही माथि यस्तो खालको है, यो दामी हुन्छ। आम्मा। यो चाहिँ साथीहरू है भटमास साँधेको विथ चिउरा है, भुटेको चिउरा।
हराइ गएको हो,
आमामा यो पनि हुन्छ। दोस्तीहरूले खाइरहेको छ भुटेको चिउरा पनि है। अनि भुटेको चिउरा खाँदा चाहिँ मजा आउँदैन। आमामा भटमास साँधेको चाहिँ किच्चा किच्दैन यार, खाइँदैन भटमास साँधेको तिमी पनि।
दामी रहेछ तर
बोसो मात्रै मन पर्दछ खानु त, कस्तो मिठो नि है।
होइन।
हालिदिनु। ए खाऊ केटाहरू, नलजाइकन ल। तिमीहरू जङ्गलदेखि यता आइपुग्यो भने चाहिँ लजाउने होइन मान्छे देखेर। मोटो त लजाउँदैन मोटो।
म त लजाउँदिनँ।
दामी दिने ल। यो सोलिस त दामी हुन्छ, लाटो लाग्छ है।
यसो कागती चाहिँ भयो भने है राम्रो छ। कागती
यहाँ छ नि कागती। ए छ नि।
कागती छैन, सानो पिस ल्याउनु चाहिन्छ। पासङ दाइ कागती
तिमी हो कागती खाने छोरी मान्छे जस्तो, हामी त खाँदैनौँ।
होइन,
केटा हो छोरी मान्छे जस्तो कसले खान्छ अरे?
दावा।
हो र दावा।
हो।
कागती हालेर खानु भनेको बेग्लै मजा हुन्छ क्या। पच्छ नि त, अमिलोले पचाउँछ।
ल अब भने हामी फुल्ली फ्रेस भयौँ होइन, यहाँ मजाले खाइसक्यौँ हामीले। अब जानुपर्ने हुन्छ है, अब हल्का बिलसिल तिर्ने, त्यसको बादमा चल्दिने होइन।
यस गर्मी भएर आएछ दाइ।
पसिना चाहिँ के को पसिना आएको थियो ऐ अब एसी खानुपर्छ।
उज्यालोमा भन्दा उज्यालोमा गएको नि।
ल है, अब भने हाम्रो आजको फुल्ली हामीले आनन्द लियौँ होइन। आजको दिनमा चाहिँ हामी धेरै फ्रेस भयौँ। अब यसरी चाहिँ हामी हप्तामा एउटा भिडियो ल्याउँछौँ यस्तो खालको होइन, कार भ्लग चाहिँ होइन। कार भ्लग चाहियो भन्नुभएको थियो, त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर लिएँ। र टोलीहरू फ्रेस भयो आज?
यस
हजुर, फ्रेस हो।
फ्रेस भयो नि होइन?
cool cool,
ल ओके साथीहरू, यसरी नै होइन नयाँ नयाँ ठाउँमा हामी घुम्नेछौँ, एक्सप्लोर गर्नेछौँ। बाँकी हाम्रो सर्भाइभल एरिया त छँदैछ। ओके साथीहरू, गुड नाइट है। Thanks for watching, thanks for joining us. Okay, see you on next vlog है त।
bye bye.